अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत जेठ 17 गते विशेष अदालतमा एउटा मुद्दा दर्ता गर्यो। मुद्दा थियो मालपोत कार्यालय तौली हवाका नासु नरहरि खनालले सेवाग्राहीबाट 30,000 घुस लिएको। अख्तियारले जेठ 25 गते अर्को मुद्दा दर्ता गर्यो। यो मुद्दा पनि घुस लिएको अभियोगसँग जोडिएको थियो। कपिलवस्तु नापी कार्यालय चन्द्रौटाका सर्वेक्षक बेचन प्रसाद गुप्ताले सेवाग्राहीबाट 35,000 घुस लिएको आरोपमा मुद्दा दर्ता गरिएको थियो। चालु आर्थिक वर्षको 11 महिनामा 295वटा मुद्दा दर्ता भएकोमा 90% मुद्दा करिब यस्तै प्रकृतिका छन्। सानातिना कर्मचारीहरूमाथि मात्रै आँखा गाडेको अख्तियारले नेताहरू जोडिएका ठुल्ठुला भ्रष्टाचार काण्डमा भने आँखा चिम्लिएको छ। सुब्बा, खरदार, सिपाही र हवलदारलाई समातेर बहादुरी देखाइरहेको अख्तियारले ठुला भ्रष्टाचारको आरोप लागेका नेताहरू चिल्ला गाडीमा खुल्लम खुल्ला हिँड्दा समेत नदेखे झैँ गरिरहेको छ। टेरामक्स प्रकरण त्यसैको एउटा उदाहरण हो, जसका विषयमा उजुरी मात्रै परेको थिएन। अख्तियारले अनुसन्धान गरेर एउटा निचोड समेत निकालेको थियो। तर अनुसन्धान सकिएको 5 महिना बित्दा समेत अझै टेरामक्स खरिद प्रकरणको फाइल अदालत पुगेको छैन। पूर्व मन्त्री समेत रहेका काङ्ग्रेस नेताहरू मोहन बहादुर बस्नेत र ज्ञानेन्द्र बहादुर कार्कीलाई जोगाउनकै लागि यो फाइल अझै अदालत लगिएको छैन, ताकि यो विषयमा 5 महिना अघि नै अख्तियारकै प्रमुख प्रेम राईले अनुसन्धान सकिएको र केही दिनमा नै मुद्दा दर्ता हुने बताएका थिए। 2080 फागुन 15 गते उनीले गरेको यो उद्घोष सुन्नुहोस्।
टेरामक्स भन्ने अर्को एउटा छ, टेरामक्स सूचना प्रविधिसँग सम्बन्धित विषय हो। टेरामक्सको विषय पनि अब हामीले करिब करिब चाहिँ बयानको क्रमलाई चाहिँ टुङ्ग्याएको अवस्था हो। अब बयानपछि हामीले विश्लेषण गरेर अध्ययन अनुसन्धान गरेर यसलाई चाहिँ एउटा फर्मेटमा ल्याउने र चाहिँ तथ्य र प्रमाणलाई केलाउने काम चाहिँ भइरहेको छ। अब यो पनि केही समयभित्र यसको पनि रिजल्ट चाहिँ आउन सक्छ।
टेरामक्स प्रविधि खरिदबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2075 सालदेखि अनुसन्धान थालेको हो। तर 6 वर्ष अनुसन्धान गर्दा पनि अख्तियार यो विषयको मुद्दा लिएर अदालत पुग्न सकेको छैन। टेरामक्स प्रविधि खरिदका नाममा करोडौं रकम भ्रष्टाचार भएको विभिन्न तथ्यहरूले देखाएका छन्। यसमा पूर्व मन्त्री मोहन बहादुर बस्नेत, पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्की लगायत नेता र मुख्य सचिव वैकुण्ठ अर्याल सहितका माथिल्लो तहका कर्मचारी मुछिएका छन्। तर अख्तियार निकम्मा बन्दा उनीहरूले सहजै उन्मुक्ति पाएका छन्। अख्तियार प्रमुखले सार्वजनिक रूपमा उद्घोष गरेको विषय नै अलपत्र पर्छ भने अरूको हालत के होला, अब तपाई आफै अनुमान गर्नुहोस्। टेरामक्स त केवल उदाहरण मात्रै हो। अख्तियारले यसैगरी गिरिबन्धु, यति ओम्नी, लडाकु शिविर घोटाला लगायत ठुल्ठुला काण्डहरूलाई यसै अलपत्र पारेको छ। यस्ता ठुला भ्रष्टाचार प्रकरणमा अनुसन्धान नै अघि नबढ्दा समेत अख्तियारका अधिकारीहरू हरेक प्रकरणमा अनुसन्धान जारी रहेको रेडिमेड जवाब दिँदै पन्छिने गरेका छन्।
टुङ्गोमा लाग्नको लागि चाहिँ नि तथ्य प्रमाणले स्थापित गर्नु पर्यो। अब मुद्दा जाने हो भनेदेखि तथ्य प्रमाणले त्यो कसुर स्थापित हुने अवस्था हुनु पर्यो। अनि मुद्दा जाँदा त पहिलो कुरा त अब विभिन्न खालका अपराध अनुसन्धानकै प्रक्रिया अलिकति लम्बिने हो। त्यसमाथि पनि अब भ्रष्टाचारजन्य कसुरको अनुसन्धान अलिक लामो प्रक्रिया हुन्छ।
भ्रष्टको हातमा हत्कडी लगाउने अधिकार बोकेको निकाय नै सुतेर बसेकै कारण नेपालमा हरेक वर्ष भ्रष्टाचार मौलाउँदै गएको ट्रान्सपरेन्सी इन्टरनेसनलको ठहर छ। उसका अनुसार पर्याप्त आम्दानीको कुनै दृश्य स्रोत नभएका सार्वजनिक व्यक्तिहरूको विलासीपूर्ण जीवन र अकुत सम्पत्तिबारे कहिल्यै छानबिन नभएकै कारण भ्रष्टाचारले सगरमाथा छुन लागेको छ। राज्यको ढुकुटीमा मनपरी गर्नेहरूलाई सहजै उन्मुक्ति मिलिरहेको छ।